नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा मानसिक समस्या के हो, डिप्रेसन किन भइरहेछ, किन महिलाहरूमा निराशापन बढिरहेछ, किन यो सामाजिक सञ्जालले सहयोग गर्नुपर्ने ठाउँमा झनै त्यसले डिप्रेसनलाई किन बढावा दिइरहेछ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
सर्वप्रथम त होइन, अब अहिले सरकारले पनि मानसिक स्वास्थ्यलाई गाउँ गाउँमा पुर्याउनुपर्छ, जिल्ला जिल्लामा पुर्याउनुपर्छ, विशेष गरी महिलाहरूलाई चाहिँ यसले फोकस गर्नुपर्छ, महिलाहरूका समस्याहरूलाई उठान गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ भनेर अभियानै थालेको छ होइन।
उम्, उम्, उम्,
हामी त्यही फेजमा पनि छौँ। पहिला त हामीले सुनेथ्यौँ विदेशतिर अब अलिकति मान्छे बिजी लाइफ हुन्छ, उनीहरूमा यो धेरै मानसिक समस्या छ भनिन्थ्यो।
उम्, हो। उम्, उम्,
अहिले नेपालमा पनि एकदमै धेरै बढ्दै गएको छ। कारण चाहिँ किन रहेछ? कार्यक्रममा यसैबाट सुरुवात गरौँ।
हजुर। सो मानसिक समस्याको कुरा गर्दाखेरि अब हिजो नभएको आज भएको भन्ने कुरा चाहिँ अलिक ठ्याक्क होइन होला। पहिलादेखि पनि हुन्थ्यो, तर अब पहिला हाम्रो अलिकति धेरै समाज अलिकति राम्रो थियो, सबैसँग घुलमिल गर्ने ठाउँ थियो, सबैसँग कुरा गर्न मिल्थ्यो भने अहिले अलिकति समाज बदलिँदै आएको छ। अनि त्यो सँगसँगै हाम्रो इन्फर्मेसन पनि अलिकति धेरै आइरहेछ नि त। अब हामीलाई यो रोगहरू भएको छ भने यता जानु भनेर भएको भएर चाहिँ त्यस कारणले पनि अलिकति बढेको हो कि। अब रोगले त यो समस्याले धनी गरिब त हेर्दैन नि त, सबैलाई हुने त एकदमै सामान कुरा हो। सो त्यसैमा हेरेर गरेर अहिले धेरै एक्सेसिबिलिटी पनि छ, मान्छेहरू सबै ठाउँमा गएर अब डक्टर्सहरू पनि धेरै ठाउँ पुग्नु भएको छ, साइकोलोजिस्टहरू पनि गाउँ गाउँमा जानुभएको छ, आइएनजिओसहरूको पनि प्रब्लम प्रोग्रामहरू चलिरहेको छ। त्यसैले गर्दाखेरि पनि अलिकति बढी देखिएको हो कि।
आज हामी अब मानसिक समस्याका धेरैवटा क्याटागोराइजहरू छन् होइन, अब त्यो सबैको छोटो समयमा कुरा गर्न सकिँदैन।
उम्, उम्, उम्,
आज चाहिँ हामी डिप्रेसनको बारेमा कुरा गरौँ।
हजुर।
किन हुन्छ डिप्रेसन?
अब डिप्रेसनको खासै एउटै कारण भनेर चाहिँ छैन, यसको धेरै कारणहरू छन्। अब एउटा हुने भनेको चाहिँ हाम्रो दिमागमा रसायनहरूको केमिकल ब्यालेन्स अलिकति नमिलेर हुन्छ। अब हुनुपर्ने कुरा अलिकति कम भइदियो, नहुनुपर्ने कुरा अलिकति बढिदियो भने पनि डिप्रेसन हुने चान्सेस हुन्छ। त्यस्तै अर्को चाहिँ यो हाम्रो पूर्वबाटै हुन्छ नि, हाम्रो जेनेटिक फ्याक्टर्स पनि हुन्छ। हाम्रो बुवा आमालाई, हाम्रो हजुरबा हजुरआमालाई डिप्रेसन थियो, त्यो बेला चाहिँ खासमा डायग्नोसिस नभएको हुनसक्छ। अनि त्यो कुरा हामीमा आएपछि चाहिँ हामी अहिले हस्पिटल जाँदाखेरि चाहिँ डायग्नोसिस भएको देखिन्छ। त्यो सँगसँगै अहिलेको हाम्रो जीवन हेर्छौँ भने अलिकति बिजी नै छौँ नि त हामी। अब यहाँ पनि हुन्छौँ, बिहान यो ठाउँमा जानुपर्छ, दिउँसोको काम हुन्छ, बेलुका आफ्नो हुन्छ। अब सबै ठाउँबाट रेस्पोन्सिबिलिटिज पनि अलि धेरै छ, आफ्नो काम गर्नुपर्ने स्ट्रेस पनि त धेरै नै छ नि त। त्यही कारणले गर्दाखेरि पनि अलिकति डिप्रेसन बढेको हो कि भन्ने चाहिँ आशंका गरिएको छ।
तुलनात्मक रूपमा हेर्ने हो भने पुरुषहरूमा भन्दा महिलाहरूमा चाहिँ डिप्रेसनका समस्याहरू चाहिँ अलिक बढी नै देखिन्छ, किन?
अब त्यसका पनि कारणहरू चाहिँ धेरै नै छन् है। अब एउटा दुईवटा कारणमा अलिकति फोकस गर्दाखेरि चाहिँ हाम्रो सोसाइटी अलिकति पेट्रिआर्कल सोसाइटी हो, अनि अरूले जे भन्छ त्यही मान्नुपर्ने एउटा कुरा पनि छ। त्यो सँगसँगै यो डिप्रेसनको कुरामा के हुन्छ भने हामीलाई दुःख भयो भने हामी अलिक बोल्छौँ नि त, मलाई यो कारणले यस्तो गाह्रो भयो, मलाई यो कुराले अलि बढी भयो भनेर भन्छौँ। पुरुषहरूको कुरा सुन्दाखेरि चाहिँ समाजमा के भन्छ, केटा मान्छे रुनु हुँदैन भन्ने खालको सुन्छ, एक्लै सहिराख्नुपर्छ है भन्ने खालको कुरा पनि कति सुनिन्छ। त्यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि महिलाहरू चाहिँ मलाई गाह्रो भयो भने हेल्प लिन जानुहुन्छ, पुरुषहरू चाहिँ त्यहीसम्म कतिचोटि चाहिँ हेल्प लिन जान नसक्नु सक्नुभएको हुन्छ। अर्को हाम्रो सोसाइटीले हामीलाई कसरी बनाइदिएको छ भन्दाखेरि अब यो कुराको बारेमा बोल्नुहुन्छ, यो कुराको बारेमा बोल्नु हुँदैन। आफूलाई अप्ठ्यारो भइरहेछ भने पनि अरूलाई गएर सुनाउनु हुँदैन, अरूलाई सुनायो भने घरको कुरा घरमै राख्नुपर्छ भन्ने खालको कुरा हुन्छ नि। त्यस्तोले गर्दाखेरि पनि यो उसमा महिलालाई अलिकति बढी देखिने जस्तो देखिन थालेको हो कि।
हुन चाहिँ पुरुषलाई नै हुन्छ।
हुन्छ, पुरुषलाई पनि हुन्छ। अब अहिले चाहिँ क्याम्पेन पनि के छ भन्दाखेरि महिलामा देखेको छ, झन् पुरुषको चाहिँ सुसाइडको रेट अलिकति हाई देखेको छ। किन हाई भयो त नि, दुवैको एउटै हुनुपर्ने भन्दाखेरि अलिकति सफर गरिरहेको, साइलेन्ट सफरिङ भनिन्छ कि अरूसँग कुरै नगरिकन आफूले मात्रै मैले भोग्नुपर्छ भन्ने खालको कारणले पनि पुरुषहरूलाई पनि हुन्छ होला। तर हाम्रो रिसर्चमा हेर्छौँ भने धेरै जस्तोमा महिलालाई नै धेरै छ भनेर देखाइएको छ।
महिलाहरूको कुरा गर्दाखेरि होइन, अहिले पछिल्लो समय के देखिन्छ भने सामाजिक सञ्जालको अब अलिकति हामी पनि आधुनिक युगमै छौँ होइन, अब यहाँ विकास सँगसँगै हामी पनि अभ्यस्त हुने कोसिस गरिरहेको छौँ।
हो।
पछिल्लो समय चाहिँ के देखिन्छ भने महिलाहरूमा अलि बढी आफ्ना पीडा, आफ्ना केही कुराहरू भयो भने सामाजिक सञ्जालमा पोस्ट गरिदिने ट्रेन्ड पनि एक खालको बढ्दै गएको छ।
हो।
यसले चाहिँ हाम्रो डिप्रेसनलाई या मानसिक समस्यालाई न्यूनीकरण गर्छ कि होइन, यसले अझ बढाउँछ या अझ चाहिँ विकराल समस्या ल्याउँछ? के छ यहाँको अनुभवले के बताउँछ?
अब अनुभवकै कुरा गर्दाखेरि चाहिँ यसले अझै नकारात्मक समस्या पो ल्याउँछ कि भन्ने कुरा छ है। अब अहिलेसम्म हाम्रो सबै कुरा हेर्दाखेरि चाहिँ घर यो कुरा यो ठाउँमा गएर कुरा गरिदियो भने सकिन्थ्यो, तर अब इन्टरनेटमा हालेको छ, फेसबुकमा हालेको छ, अरू ठाउँमा हालेपछि त्यो झन् बल्झिँदै गएको छ कि समाधान बन्द हुनुभन्दा झन् बढेको भएर चाहिँ इन्टरनेटमा गएर अरूमा गएर हाल्नुभन्दा अलिकति कोर कोर मान्छे हुनुहुन्छ जसलाई अलिकति अब यो समस्याले अलिक पिरोलिरहेको छ, उहाँहरूसँगै कुरा गऱ्यो भने झनै राम्रो हुन्छ कि भन्ने खालको कुरा चाहिँ छ।
कतिपयको भनाइ के छ भने साथीभाइसँग सेयर गर्यो भने उसले उसलाई उसले उसलाई भनिदिन्छ होइन, त्यो भएर चाहिँ म आफ्ना समस्याहरू, आफ्नो मनमा चलिरहेका कुराहरूलाई चाहिँ आफैमा दबाउँछु भन्ने खालको कुराहरू पनि भन्छ। त्यो राम्रो हो कि होइन, हामी चाहिँ सम्बन्धित ठाउँमा, सम्बन्धित भनौँ न यसलाई जसले अलिकति सल्भ गर्न सक्छ त्यो ठाउँमा पुग्नुपर्ने हो, के रहेछ?
त्यो आफैले आफैलाई राख्नु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो है। म चाहिँ यो मेरो विद्यार्थीहरूसँग, मसँग भएको क्लाइन्टहरूसँग पनि सेयर गर्छु। म चाहिँ प्रेसर कुकरको इक्जाम्पल दिन्छु कि प्रेसर कुकरलाई आगोमा राख्यो भने के हुन्छ? सिटी लाग्छ सुरुमा। आगोमा राखिराख्यो भने के हुन्छ? भाँडो कालो हुन्छ, पछि भाँडो पड्किन्छ नि त। हाम्रो जिउ पनि त्यस्तै हो कि हामीले केही कुरा पिरोलेर राखिराख्यौँ भने सुरुमा सिटी लागेको भनेको हामी झर्किने, कराउने, अरूसँग झगडा गर्ने हो। तर त्यो कुरा अरूलाई सेयर नगरिकन आफैमा राखिराख्यो भने चाहिँ झन् ठुलो खालको हुन्छ नि नकारात्मक कुराहरू आउँछ। त्यही भएर हजुरले अघि भनिसकेको थियो नि, बरु क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ, काउन्सिलर्स हुनुहुन्छ, साइकाइट्रिस्ट हुनुहुन्छ, हस्पिटल्सहरू छ धेरै ठाउँमा, यो क्लिनिक्सहरू छ, त्यस्तो ठाउँमा गएर भन्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ। साथीभाइ हुनु भनेको पनि एकदम राम्रो हो, तर साथीभाइलाई अलिकति भर पर्न सक्नु हुँदैन। कुरा सेयर गऱ्यो भने अर्को ठाउँमा पुऱ्याइदिन्छ भन्दाखेरि त क्लिनिकल साइकोलोजिस्टले या काउन्सिलर्सहरूले त त्यस्तो गर्नु हुँदैन नि त। त्यो ठाउँमा गएर कुरा गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ।
अलि विकसित देशहरूतिर जुन अहिले पछिल्लो समय एकदमै समस्याको रूपमा आइरहेछ होइन, फङ्सनल डिप्रेसन, खासमा चाहिँ फङ्सनल डिप्रेसन भनेको चाहिँ के रहेछ?
हजुर, फङ्सनल डिप्रेसन भनेको एकदम सादा तरिकामा बुझ्दाखेरि चाहिँ उसले आफूले गर्नुपर्ने कामहरू चाहिँ सबै गरिरहेको हुन्छ। स्कुलमा जानु छ भने स्कुल गइरहेको हुन्छ, काम गरिरहेछ भने घरको सबै रेस्पोन्सिबिलिटी, आफ्नो छोराछोरीलाई हेर्ने, आफ्नो बुवा आमालाई हेर्ने, सबै काम गरिराख्नु भएको हुन्छ। तर मनमा नै एकदमै गाह्रो भइरहेको हुन्छ कि बिहान उठेर केही काममा गर्न जान्छु है भन्दाखेरि पनि त्यो उठ्ने एनर्जी नै नआउने हुन्छ नि, जे गर्दाखेरि नै अलिकति झर्किहाल्ने, केही गर्ने एनर्जी खुसी नै नहुने, आनन्द नै नआउने। अब हामीलाई केही कुरा राम्रो काम गरेपछि त आनन्द हुनुपर्ने हो नि त, त्यो खालको आनन्द नै नआउने, त्यस्तो खालको चाहिँ फङ्सनल डिप्रेसनमा भनिन्छ। अनि यसलाई चाहिँ स्माइलिङ डिप्रेसन पनि भनिन्छ कि बाहिरबाट हेर्दा त ठिकै छ नि त, तर भित्रभित्रै अप्ठ्यारो भएको भएर।
नेपालको कन्टेक्समा भन्नुपर्दा अब जस्तो यहाँले जुन फङ्सनल डिप्रेसनको बारेमा जति पनि कुरा गर्नुभयो त्यो चाहिँ हामीमा पनि छ जस्तो लाग्छ कि, किनभने हामी पनि बाहिर हाँस्छौँ हिँड्छौँ होइन, काम गरेकै छौँ, खाएकै छौँ, हिँडेकै छौँ, चलिरहेको हुन्छ। नेपालको कन्टेक्समा भन्नुपर्दा चाहिँ कतिको पाउनु भएको छ या यो डायग्नोसिस नभएर नदेखिया हो या भने यसको बारेमा बुझ्ने या यसको बारेमा जानकार नै कमी भएको के पाउनुभयो यहाँले?
यो अब यस्तो हो, डिप्रेसन भनेर खासमा हाम्रो बुझाइ पनि अलिकति गलत नै छ। जे भए पनि डिप्रेसन हो भनेर भनिन्छ। एङ्जाइटी देखिएको छ या अरू स्किजोफ्रेनिया अरू रोग छ भने नि यसलाई त डिप्रेसन लागेछ भन्ने खालको कुरा छ। खासमा त्यो भएर पनि अब फङ्सनल डिप्रेसन भनेको के हो धेरैले बुझ्नु पनि भएको छैन कि भन्ने जस्तो लाग्छ। अब हजुरले भन्छ नि अघि, धेरै हामीलाई पनि यस्तै छ कि जस्तो लाग्छ भनेर।
यो चाहिँ अलिकति सेल्फ डायग्नोसिसतिर गयो। सेल्फ डायग्नोसिसमा जानु भन्दाखेरि चाहिँ अब हामीले न्युज पेपरमा हेर्छौँ, बुक्सहरूमा हेर्छौँ, ए यस्तो यस्तो रहेछ, मलाई त यो रहेछ भनेर। तर यसो सिम्टम्स हामीले आफूमा देख्यौँ, एकदम उदास भइराख्ने, केही कुरा गर्न एनर्जी नै नहुने, पहिला गरिराख्ने कुरामा अब अहिले जागरै चल्दैन या आनन्द नै आउँदैन त्यो कुरा गर्दाखेरि। निन्द्रा पहिला एकदम मजाले लाग्थ्यो, आजकल निन्द्रै लाग्दैन, एकदम कम लाग्छ, एकदम बढी लाग्छ। त्यस्तै हाम्रो खानपिनमा पनि त्यस्तै चेन्जेस आएको छ। अनि हाम्रो दिनदिनैको दैनिकीमा पनि एकदमै अप्ठ्यारो भइरहेछ भने चाहिँ हामी क्लिनिकल साइकोलोजिस्ट नभए साइकाट्रिस्ट यसरी यो मानसिक स्वास्थ्यतिर गयौँ भने चाहिँ अलिकति सजिलो हुन्छ।
यस्तो अवस्थामा चाहिँ हामीले औषधि नै खानुपर्छ कि होइन काउन्सिलिङबाट पनि यस्ता समस्याहरू चाहिँ मिनिमाइज गर्न सकिन्छ या सकिँदैन?
सो औषधि खानु र थेरापी सँगसँगै लग्नु चाहिँ सबैभन्दा बेस्ट तरिका हो भनिन्छ कि। औषधि मात्रै खाएर थेरापी नै नजाने या थेरापी मात्रै लिएर औषधि नै नखाने भनेर अब त्यो पनि तरिकाहरू त हुन्छन्, अब आफ्नो इच्छा पनि हो। तर एउटा मानसिक स्वास्थ्यमा काम गरिरहेको मान्छे भएर चाहिँ मैले के भन्छु भने औषधि पनि सँगसँगै खानुहोस्, थेरापीलाई पनि सँगसँगै लग्नुहोस्, अलिक चाँडो निको हुन्छ भन्ने छ। भने सुरुमा यो मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि हाम्रो दिमागमा रसायनहरूको कमी बढीले भएको भनिन्छ नि, औषधिले चाहिँ त्यही कमी बढीलाई मिलाइदिन्छ। अब साइकाट्रिस्टहरू पनि हजुरहरूसँग बस्नुहुन्छ, हजुरको कुरा राम्ररी सुन्नुहुन्छ, त्यही सुनेको आधारमा कुन चाहिँ औषधि कति डोजमा दिने भनेर दिसिन्छ नि त, यत्तिकै त दिने भएन डक्टर सरले नि। त्यही भएर औषधि खानु पनि एकदम राम्रो कुरा नै हो, त्यसले झन् सजिलो बनाइदिन्छ हामीलाई।
हामीले बेला बेलामा कहिलेकाहीँ कुनै घटनाहरू पक्कै पनि राम्रो होइन, होइन? बच्चा जन्माएपछि 5-6 महिनापछि सुसाइड पनि गर्नुभएको छ कि, त्यो चाहिँ कस्तो कन्डिसनको समस्या हो? त्यो पनि हुन त एउटा चाइल्ड भएपछि उहाँलाई त्यस्तै खालको समस्या, मानसिक समस्याहरू आउँछ भनिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो समाजमा?
सो यो समाजमा चाहिँ अलिकति आमा त जो पनि हुन्छ यसरी गर्नुपर्छ भन्ने अलिकति त्यो ठाउँमा जानुहुन्छ। तर हाम्रो मानसिक स्वास्थ्यबाट हेर्दाखेरि हजुरले अघि भर्खर भन्नुभएको कन्डिसनलाई चाहिँ पोस्टपार्टम डिप्रेसन भनिन्छ कि। अब बच्चा जन्मिनु भन्दाखेरि हामीले सरलै सोच्दाखेरि पनि सजिलो तरिका त होइन नि त, एकदमै गाह्रो हुन्छ नि त आमालाई। लाइफ एउटा हुन्छ, एकैचोटि बदलिन्छ, एउटा नयाँ मान्छे आउँछ, उसलाई केयर गर्नु पर्यो, त्यो चाहिँ अलिक गाह्रो हुन्छ। अनि यो पोस्टपार्टम डिप्रेसन चाहिँ एकदमै धेरै हुन्छ नि, धेरै मान्छेले महसुस गरिराख्नु भएको हुन्छ भन्ने कुरा चाहिँ छ। अब पहिला पहिला चाहिँ के थियो भन्दाखेरि ए यो 2-4 दिनपछि हुन्छ, ठिक हुन्छ भन्ने खालको कुरा थियो। तर अब अहिले चाहिँ अलिकति सबैजनालाई इन्फर्मेसन छ नि त, भनेपछि कि यस्तो यस्तो भएपछि डक्टर कहाँ जानुपर्छ भनेपछि त्यसलाई चाहिँ अब उपचार गर्ने शैली चाहिँ अलिक बढेको छ। पोस्टपार्टम डिप्रेसन चाहिँ भनिन्छ त्यसलाई।
हाम्रो समाजमा चाहिँ यो जुन छ नि डिप्रेसन अझ पनि खुलेर भनिँदैन होइन, चाहे महिला होस् चाहे पुरुष होस्, सकेसम्म चाहिँ अगाडि मलाई यस्तो भएको छ, म पनि यसबाट गुज्रिया छु भन्ने खालको चाहिँ अभिव्यक्ति या आवाज उठाउने ट्रेन्ड छैन।
हो।
यो चाहिँ किन होला?
अब यो यस्तो भयो, मेन्टल हेल्थ, अब मानसिक स्वास्थ्य नेपालमा सरल हेर्दाखेरि एकदमै नकारात्मक रूपमा हेरिन्छ नि त। अब कसैले हजुर आफूले भन्छ थियो, कसैले अब मानसिक स्वास्थ्यमा गइरहेछ भने पागल हो भनेर लेबल लगाइदिन्छ कि, त्यो लेबल लगाएको त आफू कसैलाई पनि मन पर्दैन नि त। फेरि बाहिर हाम्रो के छ भने अर्को समाजमा घरको कुरा घरमै सबै कुरा गर्नुपर्छ भनेपछि बाहिर गएर भन्दाखेरि ए म नराम्रो पो हुन्छु कि, त्यो सँगसँगै के हुन्छ भन्दाखेरि सेल्फ एस्टिम पनि अलिकति घट्छ कहिलेकाहीँ। अनि त्यसले गर्दा मैले अरूलाई कुरा गर्न गर्दाखेरि उसले कुरै सुन्दैन भने मैले ट्रिटमेन्ट कसरी लिने भन्ने खालको डर पनि हुन्छ। तर एउटा खुसीको कुरा आजकल मेन्टल हेल्थ सर्भिसमा चाहिँ एकदम धेरै मान्छे आइराख्नु भएको छ, हुन्छ नि। अब मैले यसो साथीलाई भएको थिएँ, ऊ थेरापी गएको थियो, उसले औषधि खाएको थियो, ठिक भयो, त्यही भएर म पनि आएको भन्ने कुरा सुन्छु। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ कि, किनभने काहीँ न काहीँबाट यसको बारेमा हाम्रो कुरा त भइरहेछ नि त, साथीभाइमै होस् अलिअलि कुरा भएर थेरापीमा आउने औषधि खानेसम्म ट्रेन्डसम्म चाहिँ आइपुगिसकेको छ।
मानौँ न होइन, म चाहिँ एउटा मानसिक समस्याबाट गुज्रिरहेको छु या डिप्रेसनबाट गुज्रिरहेको छु, तर म चाहिँ सम्बन्धित ठाउँमा गइनँ, मैले कसैसँग सेयर गरिनँ भने यसले फ्युचरमा भनौँ न कस्तो कस्तो खालको समस्याहरूलाई चाहिँ अलिकति निम्त्याउँछ या त्यसले चाहिँ मान्छेलाई आत्महत्या नै गर्नुपर्ने अवस्थामा पुर्याउँछ कि पुर्याउँदैन?
त्यो अब ठाउँ हेरी हेरी हुन्छ हजुरलाई कस्तो भइरहेछ, तर धेरै समयमा पुऱ्याउन सक्छ। अब त्यही भएर अब अहिले सुसाइडको रेट नेपालमा हेर्नुहुन्छ भने अलिक बढिरहेकै छ।
हरेक वर्ष पुलिसले रिपोर्ट निकाल्दाखेरि बढिरहेकै देखिन्छ कि। अनि यो चाहिँ के हुन्छ भन्दा सुरुमा कसैलाई भन्छु गर्छु भन्दा अलिकति गाह्रो हुन्छ। त्यही भएर आफूले सहेर बस्नु भन्दाखेरि आफूमा केही याद गर्नुभएको छ, आफ्नो हुन्छ नि दिनदिनैको बानी बेहोरा बदलिरहेको छ, आफूलाई नराम्रो नकारात्मक सोचाइ आइरहेको छ भने चाहिँ कोही प्रोफेसनलसँग, साइकोलोजिस्ट, काउन्सिलरसँग कुरा गर्न जानुभयो भने चाहिँ एकदमै नै राम्रो हुन्छ।
अहिले कस्तो ट्रेन्ड पनि छ भने खुसी हुनुपर्छ भनिन्छ होइन। खुसी हुनलाई चाहिँ कोही अब डिस्को जाने, क्लब जाने होइन, अनि त्यसपछि अब देखासिकी गरेर पिकनिक जाने, पार्टी गर्ने, यो ट्रेन्ड पनि पछिल्लो समय बढ्दै गएको छ। यसले साँच्चै नै हाम्रो मानसिक समस्याहरूलाई या डिप्रेसनलाई आफूभित्र जे भोगिरहेछ ती कुराहरूलाई मिनिमाइज गर्न मद्दत गर्छ कि होइन? यसले चाहिँ झन् जटिलता थपिरहेछ। के छ यहाँको बुझाइमा?
बाहिर जानु, घुम्न जानु, आफ्नो परिवारसँग साथीभाइसँग जानु चाहिँ एकदम राम्रो हो, यसले झन् राम्रो गर्छ। तर त्यो सँगसँगै आफूलाई चाहिँ अब डिप्रेसन छ या कुनै मानसिक समस्या भोगिराख्नु भएको छ भन्दाखेरि चाहिँ बाहिरको मान्छेले फ्याट्टो त्यो कुरा नबुझिन सक्छ। अनि ए त त यस्तो थिइनस् त झन् यस्तो भएछस् भनेर त्यो बेला भनिदियो भने चाहिँ झन् अप्ठ्यारो हुनसक्छ। तर मान्छे अब हुन्छ नि अरूसँग घुलमिल गर्नु भनेको चाहिँ राम्रो कुरा नै हो, नराम्रो भन्न मिल्दैन हामीले त्यसलाई।
कतिपयले भन्छन् एक्लोपन राम्रो हो, कतिपयले भन्छन् एक्लोपन एकदमै नराम्रो होइन, सकेसम्म आफूलाई सोसलाइज गर्नुपर्छ भन्छन्। कुन कन्डिसनमा चाहिँ एक्लोपन राम्रो हो र कुन कन्डिसनमा चाहिँ एक्लोपन नराम्रो हो?
अब यस्तो हुन्छ, अब एक्लोपन कुनै कुनै बेला एकदम रमाइलो लाग्छ, कुनै बेला अब नराम्रो पनि हुनसक्छ। हजुरको घरमा बिहे भइरहेको छ, ठुलो फङ्सन छ, व्रतबन्ध छ भन्यो भने हजुर त्यो बेला त त्यसमा त भाग लिनु पर्यो नि त। त्यो बेला नै मलाई कोहीसँग नि बोल्न मन लागिरहेको छैन, मलाई एक्लै बस्न मन छ भन्दा 3 दिनसम्म आफ्नो कोठामा बसिराख्नु भयो भने त हजुरलाई पनि गाह्रो भयो। त्यस्तो बेला चाहिँ अलिकति नराम्रो हुनसक्छ। तर अब 7 दिन साथीभाइसँग घुमेर आउनुभयो, म एक दिन कोहीसँग नि बस्दिनँ, एक्लै सुत्दै बस्छु भन्यो भने त त्यो त राम्रो नै भयो नि त। सो यो अलिकति सब्जेक्टिभ हुन्छ कि हजुरलाई के आफूलाई के गर्दा खुसी हुन्छ। तर हजुरको पहिला एकदमै सबैसँग घुलमिल गरिराख्ने बानी बेहोरा थियो, एकैचोटि बदलाव भयो, कोहीसँग नबोल्ने गर्ने भयो भने चाहिँ त्यो चाहिँ अलिकति नराम्रो हुने भयो।
अब हामीले समस्याको बारेमा त धेरै कुरा गऱ्यौँ होइन, यसलाई चाहिँ निदान चाहिँ कसरी गर्ने, कसरी हामी मानसिक रूपमा मजबुत हुने या भनौँ न स्ट्रङ बलियो हुने या मलाई चाहिँ यो समस्या छ भनेर खुलेर कुरा गर्ने चाहिँ के गर्नुपर्ने रहेछ?
अब सुरुमा त आफूले आफूलाई बुझ्नु पर्यो होइन, मलाई यो समस्या भएपछि अब अरूले मेरो बानी बेहोरा हेरेर मैले नभनिकन बुझ्दैनन् भनेर आफूले अब समाधान कहाँ पाइन्छ? हस्पिटलमा साइकाट्रिस्ट साइकोलोजिस्टसँग पाइन्छ भने त्यहाँ जानु पर्यो, त्यो गर्न सकियो होइन। अब मानसिक समस्याको त्यो भयो, तर आफूले आफूलाई बलियो बनाउन पनि त केही कुरा गर्न सकिन्छ नि त। म एक्सर्साइजको कुरा गर्छु है त। अब भन्छौँ एक्सर्साइज गर्नु एकदमै राम्रो हो भनिन्छ नि त। एक्सर्साइज हजुरको दिनदिनै आधा घन्टासम्म एक्सर्साइज गर्नुभयो भने हजुरको मानसिक स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो हो भनिन्छ। सो आफ्नो अब हुन्छ नि ख्याल गर्नलाई, आफूलाई अलिकति हेरविचार गर्नलाई चाहिँ एक्सर्साइजतिर अनि आफ्नो साथीभाइ, मिल्ने साथीभाइ, आफ्नो बुवा आमा कोसँग मिल्नुहुन्छ उहाँसँग धेरै अलिकति समय बिताउने, आधा घन्टा एक घन्टा के कुरा गर्न खोज्ने। धेरैजना आजकल चाहिँ फोनमै बसिरहेको हुन्छ कि, त्यसको सट्टा चाहिँ अलि घुलमिल गर्न खोज्ने, अरूसँग बोल्न खोज्ने, त्यो सँगसँगै अब आफूलाई के मनपर्छ त्यो कुरा अलिकति बढी गर्ने। खाना पकाएर खान मन लाग्छ भने खाना पकाएर खाने, या अब मुभी हेर्न मन लाग्छ भने मुभी हेर्ने, तर त्यो एकदमै डिस्ट्रक्टिभ वेमा नहोस्। मुभी हेर्न मन लाग्छ भनेर बिहानदेखि बेलुकासम्म मुभी हेरेर त भएन नि त। आफूले आफूलाई के के गर्न मनपर्छ मन पर्दैन बाउन्ड्री छुट्याएर त्यो काम गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ।
हुन त जति पनि विकास आउँछ हाम्रै मद्दतको लागि, हाम्रै सहयोगको लागि भनेर आइन्छ होइन। तर आजकल चाहिँ के देखिन्छ भने हामीले मोबाइल होइन कि मोबाइलले हामीलाई युज गरे जस्तो देखिन्छ क्या।
हजुर,
तर कसरी युज गर्ने, हामीले कसरी हाम्रो यी बानीहरूलाई चाहिँ चेन्ज गर्ने या सुधार गर्ने?
सबभन्दा मलाई अहिले राम्रो चाहिँ मोबाइलमा एउटा स्क्रिन टाइम भनेर आएको छ नि त, त्यसमा देखाउँछ नि त यो एप कति युज गर्यो, यो कति युज गर्यो। त्यसले चाहिँ हामीलाई मोबाइलको युज अलिकति घटाउन सजिलो गर्न सक्छ। त्यो सँगसँगै एउटा छुट्टै टाइम राख्ने कि अब खाना खाने बेला कसैको हातमा पनि मोबाइल नहोस् भनेर परिवारले पनि एउटा नियम जस्तो राखिदिनै पर्यो। सबैजना टेबलमै बसेर खाने सँगै बसेर खाने, अनि खाना खाइरहेको बेला चाहिँ मोबाइल ल्याउन पाउँदैन।
आजकल के छ, जो जहाँ हुन्छ मोबाइल चलाउन सजिलो हुन्छ, हो त्यो चाहिँ अलिकति कम गर्नु पर्यो। त्यो सँगसँगै अब बाहिर गइरहेछौँ, अघि घुम्ने कुरा थियो, पिकनिकको कुरा थियो, त्यो बेला पनि मोबाइल नचलाउनु भनेर भन्ने, त्यसमा गाली गर्ने भन्दाखेरि पनि अब यो रमाइलो गर्न आएको मोबाइल किन हेर्ने त नि, मोबाइल त भोलि पनि हेर्न मिल्छ भनेर त्यसरी एन्करेज चाहिँ गर्न मिल्छ। त्यसरी अब युज कम गर्न चाहिँ अब परिवारको अलिकति धेरै रोल हुन्छ। त्यो सँगसँगै अब मान्छेले आफूले पनि बुझ्नु पर्यो मैले कति चलाइरहेको छु अनि यो चलाएर चाहिँ मलाई कस्तो असर परिरहेको छ भनेर।
अहिले के देखिन्छ भने अलिकति पपुलर हुनलाई होइन, अलिकति आफ्नो चाहिँ भ्युजहरू कमाउनको लागि मान्छेहरूले अनेक गरिरहेका हुन्छन्।
उम्, उम्,
म कहाँ गइरहेको छु, के गरिरहेको छु, के खाइरहेको छु होइन, कोसँग छु, कहाँ छु भन्ने कुराहरू पनि अहिले हामीले प्रशस्त देख्न पाइन्छ।
उहुँ,
यो चाहिँ कतिको सही हो? यसले मानसिक स्वास्थ्यमा होइन, मानसिक जति पनि रोगहरू लाग्ने यसले कम गर्छ या यसले यो पनि एउटा बढावा गर्ने काम हो?
उम्,
कोही बाहिर जाने ट्रेन्ड छ, अब कसैले आफूलाई इन्फ्लुएन्सर भनेर चिनाइरहेको हुन्छन् भने उहाँले हरेक ठाउँमा गएकोहरू राख्नुहुन्छ कि, अनि यो चाहिँ एउटाले गर्यो अर्कोले पनि त्यही ट्रेन्ड फलो गर्न खोज्ने भनेपछि यसले पनि बढाएको हो या होइन, यो चाहिँ राम्रो कुरा हो के हो?
उम्, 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 उम्। मानसिक होइन, अब यो यसले त मानसिक स्वास्थ्यलाई ठ्याक्क त्यस्तो असर परिहाल्छ कि भनेर मलाई डिरेक्टली चाहिँ जस्तो लाग्दैन कि। अब मैले काहीँ गएर खान्छु, कोहीसँग घुलमिल गर्छु भन्यो भने त त्यो मेरो फ्री विलको कुरा भयो नि त, मलाई मन लागेर गरेको भए। अब मलाई मन लाग्छ र मैले गरेँ भने राम्रो भयो, तर त्यसमा नि कसैले दबाब दिइरहेछ भने पो नराम्रो भयो। अब म बाहिर गइरहेको छु, मलाई फोटो खिच्नै मन लाग्दैन, फोटो खिच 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 भन्यो भने पो अलिकति अप्ठ्यारो हुन्छ। तर अब मलाई नै मन लागेर गरेको भए चाहिँ त्यो नराम्रो चाहिँ भन्न मिल्दैन। अब यो त आफूलाई कसरी गर्न मन लाग्छ, आफूलाई कोसँग बोल्न मन लाग्छ, आफ्नो चोइसको कुरा भयो नि त यो त। अब त्यो सँगसँगै मानसिक स्वास्थ्यतिर चाहिँ डिरेक्टली अब यो ठाउँमा मैले यो गरिनँ है भन्ने कुराले चाहिँ अलिकति असर पर्न सक्छ। सबैको अब भ्युज हालिरहेछ, मेरो यति भ्युज आएन, उसको बढी किन आयो, मेरो कम आयो भनेको चाहिँ त्यसले चाहिँ अलिकति असर पर्न सक्छ। तर त्यसलाई पनि अब हुन्छ नि असर नगराउने, अब त्यसले धेरै नै आफूलाई अप्ठ्यारो भइरहेछ भने अभियसली थेरापीहरू नै छ, तर ओभरअल हेर्दाखेरि चाहिँ धेरै चाहिँ असर नपर्ने नै बुझ्छु मैले चाहिँ।
जस्तो अहिले सामाजिक सञ्जालमा भ्युजकै लागि पनि छाडा बोल्ने होइन, अब छाडा प्रवृत्तिहरू देखाउने त्यो ट्रेन्ड पनि एक खालको बढी नै रहेको छ।
उम्, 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 उम्।
यो पनि यसलाई मानसिक समस्यातिर लान सकिन्छ कि होइन, यो सर्टेन टाइमको लागि उहाँले आफ्नो भ्युजहरू बढाउनलाई गर्या भनेर यसलाई छोड्न सकिन्छ कि?
त्यसमा चाहिँ मलाई ठ्याक्क उत्तर अलि दिन सक्दिनँ जस्तो लाग्छ कि, किनभने मैले अघि भने जस्तै यो त फ्री विलको कुरा हो नि त, एकजनालाई मन लागेर गरेको कुरा हो नि त।
किनकि त्यसले त अरूलाई असर गर्छ नि त।
हो, अरूलाई असर।
किनकि हामी सामाजिक सञ्जालमा एउटै कुरा मात्र हेर्दैनौँ, बच्चाले हेरिरहेको हुन्छ होइन, ठुलो मान्छेले हेरिरहेको हुन्छ।
उम्, उम्, उम्। अब त्यो बेला चाहिँ यस्तो हुन्छ, अब हाल्ने मान्छेलाई त उसलाई मन लागेर हाल्यो, तर हेर्ने मान्छेको हो नि त केही न केही रोल त हुन्छ नि त। उसले उसको फोनमा आइरहेछ, मैले not interested भनेर गऱ्यो भने त्यो फेरि त आउँदैन नि त, त्यो एल्गोरिदमबाटै हट्छ। सो हामीलाई त्यो मन पर्दैन भने त्यो छोडिदिने, अर्को हेर्ने। नभए अहिले चाहिँ के छ भने मलाई यो सामाजिक सञ्जालमा टिकटक पनि मन परेको, एउटा इन्फर्मेसनवाला पनि आएको, साइन्सवाला पेज पनि आएको छ नि त। अरू हेर्न मन लागेन, अरूको मान्छेको यस्तो छ, यस्तो ड्रामा हालिरहेछ, ऊ यता गएको हालिरहेछ, म यो हेर्दिनँ, म यो गर्छु भनेर त आफ्नो चोइसको कुरा पनि छ नि त त्यहाँ। अब पोस्ट गर्ने मान्छेको पोस्ट गर्ने इच्छा छ, तर हेर्ने मान्छेको पनि त इच्छा हुन्छ नि त त्यसमा। त्यसरी आफ्नो चोइसलाई चाहिँ हामीले डाइभर्ट गर्न सक्छौँ कि।
सामाजिक सञ्जाललाई आफ्नै हिसाबले युज गर्न सक्यो भने फाइदै हुन्छ, यसको मतलब होइन।
हजुर, हो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
उम्,
अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि र जो यो जति पनि समस्याहरूबाट गुज्रिरहनु भएको छ होइन, मानसिक स्वास्थ्यको बारेमा, मानसिक समस्याको बारेमा, एउटा रोगलाई मान्छेले लिएर बढिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उम्, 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 उम्। उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि मानसिक समस्या भनेको एकदमै साधारण कुरा हो। हामीलाई ज्वरो आएको बेला औषधि खाएर ज्वरो कम भएको जस्तै हामीलाई कुनै मानसिक समस्या छ भने हामीले प्रपर ठाउँमा क्लिनिकल साइकोलोजिस्ट, काउन्सलिङ या साइकाइट्रिस्टका गएर औषधि, थेरापी सँगसँगै लग्यो भने हामीलाई ठिक हुन्छ। हाम्रोमा अलिकति के छ भने ला यो भने ठिक नहोला कि भन्ने खालको आधार छ। तर डिप्रेसनमै हेर्छौँ भने चाहिँ डिप्रेसन चाहिँ एकदमै राम्रो प्रोग्नोसिस भएको चाहिँ मानसिक रोग हो भनौँ न। उसको अब औषधिमा खाइराख्नु भएको छ, थेरापी गइराख्नु भएको छ भने 100% चाहिँ ठिकै हुन्छ भन्ने खालको कुरा हुन्छ। सो हजुरलाई अलिकति गाह्रो भइरहेको छ, आफ्नो दिनचर्यामा गाह्रो भइरहेछ, अरूसँग बोल्न गर्न घुलमिल गर्न गाह्रो भएको छ भने चाहिँ आफैले थेरापीतिर कहाँ हुन्छ, अब हस्पिटल जान सक्दैन, टाढा छौँ जस्तो लाग्यो भने अनलाइन ठाउँमा पनि छ, सो त्यसबाट पनि त हामी जान त सक्छौँ नि त। त्यसरी हेल्प लिन जान्न चाहिँ आफैले अलि अगाडि बढ्नुभयो भने अलिकति सजिलो हुन्छ कि जस्तो लाग्छ। त्यस्तै कुनै सर्टन फोन नम्बर्सहरू पनि छ, 1166 भन्ने, अब यो चाहिँ अलिकति आत्महत्याको लागि हो, तर यस्तो फोन नम्बर्सले पनि हामीले बुझिराख्यौँ भने, हामीलाई थाहा छ भने हाम्रो साथीभाइलाई के भइरहेछ भने हामीले दिन मिल्छ। सो त्यसरी सहज चाहिँ हुन्छ।
कार्यक्रममा समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।